संसारले तपाईँ र मलाई त्यो गुमेको उद्धारको आनन्दलाई फिर्ता दिन सक्दैन। संसारका कुनै भौतिक वस्तु, चिज वस्तुले तपाईँ र मलाई त्यो गुमेको आनन्दलाई, शान्तिलाई फिर्ता दिन सक्दैन। संसारका कुनै पनि मान, पदवी, ओहदाले, कुनै पनि दोस्रो व्यक्तिले तपाईँ र मलाई त्यो गुमेको उद्धार र त्यो शान्ति, आनन्द, त्यो पवित्रता, त्यो तृष्णा फर्काएर ल्याउन सक्दैन प्रिय। सक्नुहुन्छ त केवल एउटै मात्र व्यक्तिले, त्यो परमेश्वरले मात्रै। आँखाहरू खोलिनुपर्छ। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैनन् तबसम्म हामीले के गुमायौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन प्रिय। के खस्यो, हामी कहाँबाट लड्यौँ भन्ने कुरा हामीलाई पत्तै हुँदैन। फलाम कहिले पानीमा तैरिन सक्छ? सक्दैन। यो त एउटा विज्ञानको नियमलाई नै, फिजिक्सको नियमलाई नै यो घटनाले त फेल खुवाइदियो क्या। यस्तो प्रकारले त्यो फलाम तैर्यो कि यहाँनिर हेर्नुहोस् त यो नक्सामा, यो चाहिँ पानी हो, एर्दनको पानी। अनि त्यहाँनिर त यो फलाम त यसरी जब त्यो काठको टुक्रा स्वाट्ट काटेर त्यहाँनिर एलिसाले हालिदिए नि, त्यो काठ चाहिँ अरू केही नभएर यसरी काठले चाहिँ केलाई सङ्केत गर्दछ? हाम्रो बुझाइअनुसार काठ भनेको के हो? त्यसले चाहिँ क्रुसलाई सङ्केत गर्दछ। जब परमेश्वरले काम गर्न उनले दिए नि, के भयो? त्यो असम्भव कुरा हो। फलाम पानीमा तैरनु भन्ने कुरा असम्भव कुरा हो, तर यो फलाम यहाँनिर के भइराखेको छ? पानीमा, फलामको यो वनचरो चाहिँ पानीमा तैरिराखेको छ। तैरेर ऊ बिचबिचतिर पौडी खेल्न नसक्ने ठाउँतिर, त्यो निकाल्नै नसक्ने ठाउँतिर गएन क्या। त्यो तैरिँदै कहाँतिर आयो? जहाँनिर उनीहरू उभिराखेका थिए, किनार किनार लाग्दै लाग्दै आयो क्या। अनि टपक्क त्यो जसले गुमाएको थियो ठक्क के गर्यो उसले? लियो र फेरि त्यो बिँडमा हालेर बडो होसियारीसँग काट्यो होला, त्यसपछि घटना छैन, काटेर लिएर गयो होला। र तिनले पुकारेर भने, हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याएको चिज थियो। कुदेर कस कहाँ गयो त्यो? कस कहाँ गयो भन्नुहोस् त? हजुर, एलिसा कहाँ गयो? जसरी यो व्यक्ति एलिसा कहाँ गयो नि, त्यसरी नै हामी पनि आज यो एलिसा रूपी परमेश्वर कहाँ आउनुपर्छ। जब पापले तपाईँ र मेरो जीवनमा राज्य गर्छ, जब शैतानले तपाईँ र मेरो जीवनमा राज्य गर्छ, यो शान्तिलाई हामी गुमाउँछौँ प्रिय।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
दोस्रो राजा 6 अध्याय 1 देखि 7 पदसम्म। यसबाट हामीले सायद धेरैचोटि प्रभुको वचनहरू सुनेका हुन सक्छौँ। त यो घटनाक्रम कस्तो छ भने, यो चाहिँ प्रभुका दास एलिसाको समयमा भएको घटना हो। एलिया र एलिसा फरक व्यक्ति हुन्, हामीलाई थाहा छ। एलिया पछि परमेश्वरले एलिसालाई भविष्यवक्ताको रूपमा खडा गर्नुभयो र उहाँको जीवनबाट थुप्रै आश्चर्य कर्महरू भए र तीमध्ये यहाँनिर एउटा आश्चर्य कर्मलाई हामी देख्दछौँ। त यहाँ के भयो भने त्यहाँनिर थुप्रै यसरी भविष्यवक्ताहरूका शिष्यहरू अथवा त्यहाँनिर डिसाइपलसिप सिकाउने उनीहरूको चाहिँ एउटा भनौँ न अहिलेको भाषामा भन्यो भनेदेखि स्कुल थियो कि, र त्यहाँनिर यसरी थुप्रै परमेश्वरको दाससँग बसेर सिक्न चाहने चेलाहरू थिए। र अनि उनीहरू जुन ठाउँमा बस्थे त्यो घर, त्यो ठाउँ चाहिँ उनीहरूको लागि एकदमै साँघुरो भएछ क्या। र अब एकदमै कोचाकोच भयो, साँघुरो भयो। उनीहरूको मनमा एउटा विचार आयो, अब हामीले अलिक ठुलो, अझै ठुलो हामीले चाहिँ बस्ने घर बनाउनु पर्छ, कटेज बनाउनु पर्छ अथवा बस्ने चाहिँ थलो बनाउनु पर्छ भनेर उनीहरूको मनमा विचार आयो। र आइसकेपछि ती चेलाहरू सल्लाह गरे अनि एलिसा कहाँ गएर भन्छन्, हामीलाई यो बस्ने ठाउँ एकदम सानो भयो, अब हामीले यसरी काठहरू ल्याएर सरसामग्रीहरू भेला गरेर चाहिँ हामीले अलिक ठुलो बस्ने बास बनाउनु पर्यो भनेर यसरी उनीहरूले भन्छन्। र भनिसकेपछि प्रभुको दास एलिसाले भन्नुहुन्छ, ठिक छ, जाओ गएर बनाओ भनेर उहाँले पनि अनुमति दिनुहुन्छ। तर उनीहरू आफै मात्र जान चाहेनन्। अनि एकजनाले भन्छ, हामी मात्र जाँदैनौँ, तपाईँ पनि हाम्रो साथमा जानुपर्छ। एलिसा त्यो समयमा वृद्ध भइसकेका हुन्छन् र पनि उनीहरूले भन्छन्, वृद्ध मान्छेको त्यहाँनिर वास्तवमा काठ काट्न उनीहरू गइराखेका छन्, टाढो बाटो जङ्गलमा जानुपर्ने, एर्दन नदीको किनारमा उनीहरू पुगेका छन् काठ काटेर ल्याउनको लागि।
अनि त्यहाँनिर यो बुढो मान्छेको आवश्यकता त थिएन वास्तवमा भन्नुपर्दाखेरि, तर पनि उनीहरूले चाहे कि तपाईँ पनि हामीसँग जानुपर्छ, तपाईँले केही नगरे पनि हाम्रो साथमा गइदिनुहोस्, हेरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर उनीहरूले भने र यसरी एलिसालाई पनि उनीहरूले सँगै लिएर गएका हुन्छन्। र यसरी उनीहरू काठ काट्नको लागि एर्दन नदीको किनारमा उनीहरू पुग्छन् र एर्दनको किनारमा पुगेर उनीहरूले आफआफ्नो हतियारले काठ काट्न थाल्छन्। सायद सबैले बन्चरो लगेका थिए, के लगेका थिए, त्यो समयमा काट्ने औजार कस्तो हुन्थ्यो, यहाँनिर चाहिँ भाषा प्रयोग गर्दाखेरि बन्चरो भनेर लेखिएको छ। र उनीहरूले धमाधम यसरी काठ काट्न थाले। अनि अचानक के भयो भन्दाखेरि एकजना व्यक्ति जसले चाहिँ काठ काट्दै थियो, काट्दै थियो, अचानक उसको बिँडबाट त उसले काट्दै गरेको, चलाउँदै गरेको औजार बन्चरोबाट अचानक यसरी त्यो बन्चरोको टाउकै खुस्क्यो क्या है। र उसको हातमा बिँड मात्रै भयो, खुस्केर त्यही जमिनमा परेको भए त कुदेर ल्याएर फेरि त्यहाँनिर ठोकठाक पारेर जोड्दाखेरि हुन्थ्यो, तर खस्यो कहाँ त भन्दाखेरि एर्दन नदीको पानीमा खस्यो। अब त्यो गहिरो नदीमा कहाँ हरायो हरायो, उसलाई पर्नुसम्म फसाद पर्यो। आफ्नो भए त केही थिएन, हराए पनि आफ्नै हराउँथ्यो, तर उसले चाहिँ कसैको मागेर ल्याएको, सापट मागेर ल्याएको रहेछ कसैबाट। र एकदमै कुदेर आएर भन्छ यसरी, गुरुजी गुरुजी के गर्ने है। यहाँनिर उसले भन्छ, मालिक है, हाय मेरा स्वामी, यो त अर्काको मागेर ल्याएको चिज थियो, अब के गर्नु म, खस्यो पानीमा, अब कसरी त्यहाँ भेटौँ। यसो हेऱ्यो त्यहाँनिर केही देखि साध्यै छैन होइन। अनि त्यहाँनिर कहाँ गयो, अब के गर्ने, उसलाई पढ्नुसम्मको फसाद पर्यो। के खस्यो भन्दा बन्चरोको, अब त्यो हामी गाउँ बस्तीतिर बस्ने मान्छेलाई त बन्चरो कस्तो हुन्छ थाहा छ, तर सहर बजारका नानीहरूलाई बन्चरो कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। अनि बन्चरो भन्ने कुरा नै हामीले बुझेन भने फेरि हामीले गर्न खोजेको कुरा बुझ्दैनौँ। यसैले गर्दाखेरि अलिकति बुझ्न सजिलो होस् भनेर मैले नक्सा पनि यसो प्रिन्ट गरेर लिएर आएको छु। यो चाहिँ एउटा बन्चरोको नक्सा हो। यहाँनिर समात्ने एउटा काठको बिँड हुन्छ, त्यो टुप्पामा चाहिँ फलाम को चाहिँ यसरी बनाएको हुन्छ, अनि त्यो चाहिँ धारिलो हुन्छ। यसले चाहिँ रुख यसरी काट्न, दाउराहरू चिर्न, रुखहरू काट्न, यसले विभिन्न काममा यसलाई यसरी प्रयोगमा यो बन्चरो चाहिँ आउँछ। यसकारण यो काट्दै थियो यहाँ समातेर कि, अनि त्यो काट्दै गरेको मान्छेले त यो के भयो, उसको यो अगाडिको फलामको भाग हुन्छ नि, जसले चाहिँ जो चाहिँ धारिलो भाग त्यसले चाहिँ रुख काट्नमा प्रयोगमा आउँछ, त्यो चाहिँ खस्यो क्या। यसरी उनीहरू यस्तो प्रकारले खस्यो। यहाँनिर एर्दन नदी मानौँ, यो एर्दन नदी हो, अनि एर्दन नदीको छेउमा मान्छेहरूले यहाँनिर रुखहरू काटिराखेका छन्। अनि काट्दा काट्दै काट्दा काट्दै एउटाले चाहिँ आधी सरो काटेको हुन्छ। यहाँनिर यो मान्छे चाहिँ अब उसको हातमा बिँड मात्रै छ, बन्चरो चाहिँ तल डुबिसकेको छ। यो चाहिँ अब यहाँ निस्किसकेको पछि घटना हो, तर यति बेला निस्केको हुँदैन। अहिले मैले भन्दै गरेको कुरा चाहिँ यतिसम्म मात्रै, उसको हातमा के छ, बिँड मात्रै छ। अब त्यो बिँडले जति नै उत्यो गरे पनि त्यो काठको बिँडले अब उसले दाउरा काट्न अथवा त्यो रुख काट्न सक्दैन। यहाँ बलो ल्यायो भनेको छ, बलो भनेको के हो भनेर भन्नु होला, फेरि भाषा नबुझेला। बलो भनेको चाहिँ यसरी त्यो सानो सानो रुखहरू भयो जसलाई चाहिँ यसरी घर बनाउनको लागि प्रयोग गर्ने, काठ भनेर बुझौँ न, घरको यसरी छाना छाउने, झ्याल ढोका बनाउने होइन, विभिन्न प्रकारको यसरी थुप्रै काममा आउँछन् घर बनाउनको लागि त्यो काठको। जस काठ काट्न उनीहरू गए र यसरी काट्दा काट्दै काट्दा काट्दै रुख काट्दा काट्दै एउटाको हातबाट चाहिँ बन्चरो फुस्कियो। फुस्केर बन्चरोको टाउको चाहिँ तल अब उसमा पानीमा डुब्यो, हातमा के मात्र भयो, हातमा बिँड मात्र भयो। अब त्यो बिँडले मात्र के गर्ने, तीमाथि अर्काको मागेर ल्याएको बन्चरो एकदमै आपत परेर यो मान्छे एलिसा कहाँ गुहार्नको लागि गएको छ। हे स्वामी, अब म के गरौँ, हे हाय भनेर एकदमै यसरी बिलाउन गर्छ क्या उसले। पढ्नुसम्मको फसाद पऱ्यो उसलाई र बिलाउन गर्दै भन्छ, अब म के गरौँ, यो त मैले अर्काको मागेर ल्याएको थिएँ, बेलुका फर्काइदिइहाल्छु तपाईँको भनेर ल्याएको थिएँ, अब पानीमा खसी त गयो, अब म कसरी भेट्टाउँ त्यसलाई। ऊ एकदमै चिन्तित हुन्छ। त्यसपछि के घटना हुन्छ हामीले अहिले एकछिनमा हेर्छौँ त्यो कुरालाई, र यसबाट हामी शिक्षा लिन्छौँ। यसले बताउन खोजेका कुराहरूलाई अब हामी केही समय मनन गर्नेछौँ। त यहाँनिर आउनुहोस्, 6 अध्यायको 5 पदलाई दया गरिकन पढिदिनुहोस्। दोस्रो राजाको किताब 6 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
अनि एकजनाले एउटा बलौको काठ ढाल्दै गर्दा।
बिँडबाट खुस्केर पानीभित्र खस्यो र उसले पुकारेर भन्यो, हाय मेरो स्वामी, किनकि यो त मागेर ल्याएको थोक थियो।
अब यहाँनिर उसको भिडबाट बन्चरो खुस्केर गएको छ क्या है। किन यस्तो भयो है? हुन त यो कुरा सामान्य हो, तर पनि यहाँनिर किन चाहिँ त्यो पानीमा गएर डुब्यो, किन उसको बन्चरो त्यहाँबाट फुस्कियो? यसको पछाडि त्यो जसले बन्चरो चलाइराखेको थियो, बन्चरो प्रयोगकर्ताको पनि त त्यहाँनिर भूमिका रहन्थ्यो नि हगि। उसको भूमिका, कुनै पनि चिज चलाउनु अगाडि त्यसलाई राम्रोसँग चेक जाँच गर्नुपर्ने हो है। तीमाथि उसले सधैँभरि प्रयोग गरिराखेको हतियार त्यो थिएन, अरू कसैको हतियार थियो। यो यसरी यसको भिड ठिक छ कि छैन हगि, यो त्यो यसरी खुस्कियो भनेदेखि त्यहाँनिर खुस्किने हिसाबले त्यहाँनिर अलिअलि त्यहाँनिर हल्लिएको पनि हुनसक्छ। त्यो बिँड यसरी प्रयोग गर्दै जाँदाखेरि के कुटो, कोदालो, बन्चरो हजुरहरूले प्रयोग गर्नुभएको छ भनेदेखि प्रयोग गर्दै जाँदाखेरि त्यो कोही त यसो हल्लिने खालको हुन्छ क्या, त्यसलाई ठोकिरहनु पर्छ हगि। हँसियाको बिँड पनि खुकुरीको बिँड पनि कोही त्यस्तै हुन्छ। सायद त्यो फुस्किरहने प्रकृतिको पनि उसले राम्रोसँग जाँचेको हुनुपर्थ्यो। त्यहाँनिर उसको केलाई देख्दछ भन्दाखेरि बन्चरो प्रयोगकर्ताको केयरलेसनेसलाई, उसको अहोसियारीपनालाई यहाँनिर देख्दछौँ है, उसको लापरवाहीपनालाई यहाँनिर देख्दछौँ। तीमाथि अब खुस्किने त खुस्कियो, तर उसले यस्तो प्रकारले खुस्किँदाखेरि त्यहाँनिर त्यो खोलाको तिरैमा गएर किन उसले काट्नुपर्ने हगि? अनि उसले अर्को डिरेक्सनमा फर्केर त्यहाँनिर त्यो यर्दनको नदीको छेउको जङ्गलमा अरू थुप्रै रुखहरू थिए होलान् हगि, सायद त्यो रुख ढलेको भए यर्दन नदीमै पनि पर्न सक्थ्यो कि। अलिकति उसले पहिला राम्रोसँग चेक जाँच नगरिकन, होसियारी नभइकन उसले यहाँनिर आफ्नो काम सुरु गरेको चाहिँ हामी यसो यो कुरालाई सर्वेक्षण गर्दाखेरि चाहिँ बुझ्न पाउँदछौँ। यस कारणले गर्दा यहाँनिर यसरी यो बन्चरो फुस्किएर नदीमा खस्नुमा, पानीमा खस्नु र हराउनुमा यो बन्चरो प्रयोगकर्ताको लापरवाहीपनालाई हामी यहाँनिर देख्दछौँ क्या। यस कारणले गर्दा हाम्रो आत्मिक जीवनमा पनि कोही बेला यस्तो प्रकारले लापरवाही काम गर्दा गर्दै, प्रभुको सेवा गर्दा गर्दै पनि अहोसियारीपना, बेहोसी भएर हामी काम गरी पठाउँछौँ र जसले गर्दाखेरि चाहिँ हाम्रो हातबाट थुप्रै कुराहरू चाहिँ गुमाई पठाउँछौँ, फुस्काई पठाउँछौँ। एउटा समस्या, त्यो त एउटा बन्चरो फुस्किने र पानीमा खस्नु, त्यो नभेट्नु न त त्यहाँनिर एउटा ठुलो प्रब्लम थियो, समस्या थियो। कोही बेला आफ्नै लापरवाहीपनाको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा थुप्रै प्रकारका यसरी समस्याहरू उत्पन्न हुँदछन्। नोक्सानी हामीले बेहोर्नु पर्ने हुनसक्छ, असफलताहरू हामीले बेहोर्नु पर्ने हुनसक्छ, थुप्रै प्रकारको त्यहाँनिर यसरी समस्याहरू उत्पन्न हुन सक्दछ प्रिय हो। यसैले गर्दाखेरि हामीले हरेक कुरा गर्दाखेरि, चाहे हामीले प्रभुको सेवकाई गर्दाखेरि होस्, चाहे संसारमा हामीले कुनै पनि काम गर्दा होस्, हामीले बडो होसियारीपूर्वक हामीले चाहिँ यसरी प्रभुको सेवकाई र काम गर्नुपर्ने हुन्छ। यसैले गर्दाखेरि थुप्रै जग्गामा परमेश्वरको वचनमा लेखिएको छ, तिमीले जे कुरा पाएका छौ त्यो सम्बन्धमा होसियारी हुनुपर्छ। तिमीले जुन सेवा पाएका छौ त्यो सेवकाईको सम्बन्धमा तिमी होसियारी हुनुपर्छ, नत्र तिम्रो हातबाट तिमीले पाएको कुरा गुम्ला, इनाम गुम्ला भन्ने कुराका सम्बन्धमा परमेश्वरको वचनले हामीलाई धेरैचोटि होसियारी गराउनु भएको छ। एक दुईवटा पदलाई हामी पढ्नेछौँ। यूहन्नाको पत्र आउनुहोस्, पहिलो यूहन्नाको, दोस्रो यूहन्नाको पत्र 1 अध्यायको 8 पदलाई पढ्नुहोला। दोस्रो यूहन्नाको पत्र 1 अध्यायको 8 पद,
आफ्नो विषयमा होसियार बस,
आफ्नो विषयमा होसियारी बस,
यसैले कि जुन कुराहरूका लागि
यसैले कि जुन कुराहरूको लागि हामीले परिश्रम गर्यौं तिनलाई हामी नगुमाऔँ, तर पुरा प्रतिफल पाऊँ।
हामीले परिश्रम गर्यौँ तिनलाई हामी नगुमाऔँ, तर पुरा प्रतिफल पाऔँ।
आफ्नो विषयमा होसियार बस भनेर लेखेको छ। यसकारण अरूलाई होसियारी गराउनु त सहज पर्छ। हामी सन्देशवाहकहरूलाई पनि अरूलाई तिमी होसियारी बस भनेर यसरी भन्न बडो सहज पर्छ, तर आफ्नो विषयमा चाहिँ हामी कतिको आफै चाहिँ होसियारी बसेका छौँ। आफू होसियारी बस्नु चाहिँ एउटा कठिन कुरा हो प्रिय हो। तर परमेश्वरको वचनले भन्छ आफ्नो विषयमा होसियारी बस्नुपर्छ। होसियारी भइएन भनेदेखि जसरी यो व्यक्तिका अगाडि एउटा ठुलो चुनौतीको पहाड, एउटा ठुलो समस्याको पहाड आइलाग्यो, त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि यस्ता समस्याहरूको पहाड, नोक्सानीहरूका पहाड र असफलताका पहाडहरू खडा हुन सक्दछन्। यसले गर्दाखेरि आफ्नो विषयमा होसियारी बस भनेर परमेश्वरको वचनले हामीलाई धेरै जग्गामा होसियारी गराउनु भएको छ। नत्र भनेदेखि हामीले इनाम गुमाउने रहेछौँ। हामीले जिन्दगीभरि प्रभुको सेवकाई त गऱ्यौँ, तर त्यसको इनाम हामीले गुमाउने रहेछौँ भन्ने कुरा यहाँनिर थाहा लाग्दछ। यस्तै प्रकारले सेवकाईको विषयको कुरा पनि गर्छ। कलसीको पत्र 4 अध्याय आउनुहोस्। कलसीको पत्र 4 अध्यायमा यहाँनिर तिमीले जुन सेवालाई पाएका छौ त्यसको विषयमा त्यो पुरा गर्नलाई होसियारी बस भनेर यहाँनिर भनिएको छ। कलसी 4 अध्यायको 17 पदलाई पढ्नुहोला।
अनि अर्खिप्पसलाई भनिदेऊ,
अर्खिप्पसलाई भनिदियो,
प्रभुमा तिमीले जुन सेवा पाएका छौ
प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियारी हौ भनेर लेखेको छ प्रिय।
त्यो पूरा गर्नलाई त्यसको विषयमा होसियार हौ।
यस कारणले गर्दा यात्रा सुरु गर्नु त सहज छ, तर गन्तव्यमा पुग्नु कठिन पर्छ। किनभने गन्तव्यमा पुग्नुभन्दा अगाडि त्यो बीच बाटोमा थुप्रै प्रकारका अवस्थाहरू, परिस्थितिहरू सृजना हुन्छन् प्रिय हो। यसले गर्दाखेरि ती आइपर्ने हरेक परिस्थितिहरूको सामना गर्दै गन्तव्यमा सम्म पुग्नु चाहिँ ठुलो कुरा हो। यस कारणले गर्दा हामीले यो आत्मिक जीवनको पाइला चाल्न सुरु त गरेका छौँ, यसकारण गन्तव्यसम्म नपुगुन्जेलसम्म बडो होसियारी भएर अगाडि बढिरहन पर्ने हुन्छ। यसकारण परमेश्वरले हामीलाई जुन जुन सेवकाईहरू दिनुभएको छ, चाहे ठुलो होस् चाहे सानो, जस जसको जे जे क्षमता छ त्यही त्यही क्षमता अनुसार प्रभुले तपाईँ र मलाई तोडा दिनुभएको छ र त्यो पुरा गर्ने सम्बन्धमा चाहिँ हामी बडो होसियारी हुनुपर्ने हुन्छ। नत्र भनेदेखि त्यो सेवकाई कतिले बिचैमा सेवकाईलाई छोडेका कुराहरू, उनीहरूले त्यो सेवकाईलाई गुमाएका कुराहरू, इनामलाई गुमाएका कुराहरू हामी प्रशस्त नापमा परमेश्वरको वचन बाइबलमा हामी पढ्न पाउँदछौँ। यस कारणले गर्दा दोस्रो इतिहास 29 अध्यायको 11 पदमा लेखेको छ, हे मेरा छोराहरू हो, अब लापरवाह नहो भनिकन त्यहाँ लेखेको छ। यसैले गर्दा हामी नपढिबसौँ त यहाँनिर यो व्यक्तिले यो बन्चरो प्रयोग गर्ने प्रयोगकर्ता को अहोसियारीपना अथवा उसको बेहोसीपना, उसको लापरवाहीपना, उसले चेक जाँच नगरेको कारणले गर्दा, होसियारी भएर नकाटेको कारणले गर्दा उसले अघिबाटै सोच्नु पर्यो, यदि मेरो हातबाट बन्चरो फुस्कियो भनेदेखि यो त यसरी नदीमा पर्न सक्छ, होइन मैले यो नदी मुखै किन काट्नु, म मास्तिको गएर काट्छु अथवा अर्को पोजिसनतिर फर्केर काट्छु, मानौ यो बन्चरो फुस्किहाल्यो भने पनि जमिनमै परोस्। यस प्रकारले गर्दा हामीले धेरैवटा होसियारीपना यो आत्मिक जीवनमा लगाउनु पर्ने हुन्छ प्रिय हो। यस कारणले गर्दा यो कुराहरू, यो बेहोसीपनाको कारणले गर्दा यो उसको हातबाट बन्चरो फुस्कियो र पानीमा पर्न गएको हामी यहाँनिर देख्दछौँ। अब कस्तो भयो होला उसको मनमा, जब उसको हातबाट बन्चरो फुस्किएर पानीमा डुब्यो नि, उसको मनमा कस्ता किसिमका कुराहरू आयो होला हामी सजिलैसँग कल्पना गर्न सक्छौँ। त्यो जग्गामा, त्यो बन्चरो चलाउने मान्छेको जग्गामा आफैलाई राखेर एकछिन ध्यान गरेर सोचौँ त, यो मान्छेको मनमा कस्तो विचारहरू आयो होला। पहिला सुरु के हुन्छ, एकदमै अब उसको मनमा चाहिँ, उसको मनमा चिन्ता आउँछ क्या, जलासो सोच्छ, ला यो त अर्काको बन्चरो, अब म के गर्ने, अघि अब म कसरी उसको अगाडि मुख देखाउँ, अब मैले कसरी उसको यो बन्चरो फिर्ता दिउँ, म कसरी यसरी त्यो बन्चरो नदीबाट निकालौँ, त्यो त असम्भव छ, अब म रित्तो हात कसरी उसको अगाडि मुख देखाउँ, म कसरी उसको त्यो ऋण तिरौँ। एकदमै के आयो, चिन्ता आयो क्या। यस कारणले गर्दा हाम्रो जीवनको आत्मिक जीवनमा लापरवाही भन्दाखेरि र यस्तो प्रकारका स्थितिहरू आउँछ कि हाम्रो मनमा बडो चिन्ताका पहाडहरू, फिक्रीका पहाडहरू हाम्रो मनमा यसरी ओहिरिन सक्छन् भन्ने कुरा यसले देखाउँदछ। अर्को कुरा एकदमै डर भयो होला, अब के गर्ने हैन, अवश्य नै उसको मनमा डरहरू, विभिन्न प्रकारका डरहरू उसको मनमा यसरी उत्पन्न भएको हुनपर्छ। अनि ऊ एकदमै निराश हुन्छ, अब म कसरी उसको यो चिज फिर्ता दिउँ हगि, अनि एकदमै मनमा अशान्ति हुन्छ, ला होइन। अब त्यो स्थितिमा राखेर हामीले आफूलाई हेऱ्यो भनेदेखि निश्चय नै डर आउनु, चिन्ता आउनु, अशान्ति मनमा हुनु, निराशा आउनु यो स्वाभाविकै कुरा हो। यस कारणले गर्दा त्यो बन्चरो पानीमा डुबिसकेपछि उसको मनमा यस्ता प्रकारका प्रतिक्रियाहरू उसको हृदयभित्र आउँछ र अत्तालिन्छ, ऊ एकदमै अत्तालिएर गएर कस कहाँ जान्छ, चाहिँ यहाँनिर एलिसा कहाँ गएको हामी यहाँनिर पाउँदछौँ। यो व्यक्ति यस कारणले गर्दा हामीले पनि जसरी यो व्यक्तिले हाम्रो आफ्नो जीवनमा के गुमायो यहाँनिर यो अहिले यति क्षणसम्म, पछिबाट उसले फिर्ता पाउँछ, फिर्ता पाउने क्षणसम्म हामी पुगिसकेका छैनौँ। यति घडी यो घटना पढ्दै गर्दाखेरि सम्म चाहिँ उसले यहाँनिर यसरी आफ्नो चिजलाई यसरी गुमाएको, एउटा नोक्सानी बेहोरेको हामी यहाँनिर पाउँदछौँ क्या। उसले एउटा हतियारलाई गुमाइराखेको छ। अब उसले आफ्नो हतियार, जुन हतियारले रुख काट्दै थियो भनेदेखि उसले आफ्नो हतियार गुमायो भनेदेखि अब उसले त्यो काम गर्न सक्छ त? उसको काम यहाँनिर अधुरो रहेको छ। अघि उसले आफ्नो उसको काम चाहिँ यहाँनिर अधुरो रहेको छ। उसको शक्ति त्यो केमा थियो त? उसको शक्ति उसको पाखुरामा होइन, उसको पाखुराको बलले गर्दा उसले त्यो काटिराखेको थिएन क्या, तर त्यो बन्चरोको धारले गर्दाखेरि, त्यो लाग्ने धारले गर्दाखेरि चाहिँ के गरिराखेको थियो, उसले त्यो रुखलाई चाहिँ काट्न सक्षम भइराखेको थियो। बन्चरोको बिँडको कारणले गर्दाखेरि उसले त्यो रुखलाई काट्न सक्षम भइराखेको होइन, तर बन्चरोको धार यति इम्पोर्टेन्ट कुरा थियो उसको लागि कि त्यसले चाहिँ उसले त्यो रुखलाई काट्न सक्षम भइराखेको अवस्था हामी यहाँनिर देख्दछौँ। अब ऊ चाहिँ एकदमै असमर्थ भयो, अब ऊ के पनि गर्न सक्दैन। रुख आधा उधी काटेको थियो कि यस एक छेउ काटेको थियो, कति काटेको थियो, तर अब ऊ चाहिँ यसरी उसले अब त्यो बलो लैजान नसक्ने भयो। त्यो काठ अरू सबै साथीहरूले बङ्गलङ बङ्गलङ त्यहाँनिर जङ्गलमा रुख ढालिराखेका छन्, अघि बोक्न सक्ने ठिक्क ठिक्कको बनाइराखेका छन् है। कोहीले खाँबहरू बनायो होला, कोहीले दलिनहरू बनायो होला, कोहीले माथि छाना ठोक्ने के केहरू त्यो काठहरू सबले तयारी गरे, तर उसको बिचरा ऊ त त्यहाँनिर निराश भएर डरले, चिन्ताले, फिक्रीले गुहार्दै बसिरहेको छ त्यहाँनिर। अघि सबजना हिँड्नको लागि तयारी भए, तर ऊ त्यहाँनिर अधकल्छो अवस्थामा त्यहाँनिर छ। यो सबै उसको केयरलेसनेसको कारणले गर्दा, लापरवाहीको कारणले गर्दाखेरि यो अवस्था उसले भोग्न परेको हामी यहाँनिर पाउँदछौँ। र ऊ चिन्तित भएर त्यहाँनिर बसिराखेको छ। यस कारणले गर्दा उसले यति क्षणमा एउटा यस्तो कुरालाई गुमायो कि उसले आफ्नो हतियारलाई गुमायो क्या। यस कारणले गर्दा हाम्रो जीवनमा पनि, आत्मिक जीवनमा हामीले थुप्रै कुराहरू गुमाएका हुन सक्छौँ प्रिय। अहिले हामी डिसेम्बर 6 तारिक, अब यो 2025 साल बित्न बित्न लाग्यो र प्रभुले हामीलाई फेरि पनि नयाँ प्रतिज्ञा बाँध्नको लागि यसरी उहाँ, हामी पनि आतुर छौँ, उहाँ पनि आतुर हुनुहुन्छ तपाईँ मसँग मण्डलीसँग नयाँ प्रतिज्ञा बाँध्नको लागि। अघि यसले गर्दाखेरि यो वर्षभरि हामीले यस्ता धेरै कुराहरू गुमाएका हुन सक्छौँ। अघि थुप्रै कुराहरू हाम्रो जीवनबाट, हाम्रो हातबाट फुस्केको हुनसक्छ। अघि थुप्रै कुराहरू हामीले गुमाएका हुन सक्छौँ, थुप्रै नोक्सानीहरू हामीले बेहोरेका हुन सक्छौँ, थुप्रै असफलताहरू हाम्रो जीवनबाट यसरी हामीले बेहोर्नु परेको हुनसक्छ प्रिय हो। यसो रिकाउन्ट गरौँ त त्यो कुराहरूलाई, रिकल गरौँ त, पछाडि फर्केर त्यो कुरालाई सोचौँ त प्रिय हो, मैले के के कुरा गुमाएँ हैन। वर्षको अन्तसम्म, वर्षको सुरुदेखि वर्षको अन्तसम्म आइपुग्दाखेरि यो क्षणसम्म डिसेम्बर यसरी 31 तारिकदेखि यो डिसेम्बर जनवरी 1 तारिकदेखि डिसेम्बर 6 तारिकसम्म आइपुग्दाखेरि मैले के के कुरा गुमाएँ, म कहाँ कहाँ लडेँ, म कहाँ कहाँ खसेँ, कहाँ कहाँ मेरो हातबाट यो बन्चरो रूपी त्यो यसले चाहिँ एउटा परमेश्वर, यसले चाहिँ एउटा आत्मिक बललाई देखाउँदछ, हाम्रो कार्य दक्षतालाई, क्षमतालाई पनि देखाइराखेको हुन्छ। यसले कहाँ कहाँ मैले यसरी मेरो बललाई, परमेश्वरबाटको त्यो सामर्थ्यलाई मैले गुमाएँ, कहाँ कहाँ म कमजोर बने हैन, कहाँ कहाँ मेरो जीवनबाट के के खुस्कियो मेरो आत्मिक जीवनबाट भन्ने कुराहरूलाई प्रिय हो हामीले चाहिँ यति घडी चाहिँ अब रिकल गर्ने, पुनर्सम्झना गर्ने बेला आएको छ क्या। कि किनभने अब हामी केही दिनपछि हामी यसरी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। प्रिय, यो वर्षभरि हामीलाई धेरैवटा भारहरूले थिचेको हुनसक्छ, धेरैवटा परिस्थितिहरूले थिचेको हुनसक्छ। समय बग्दा बग्दै समय सँगसँगै हामीले डिसेम्बर 31 तारिक रातमा त हामीले प्रभुसँग धेरैवटा बाचाहरू बाँध्यौँ, प्रतिज्ञा गऱ्यौँ, प्रभु यो वर्ष 2024 साल यसै बित्यो, मैले केही पनि गर्न सकिनँ, यसरी फलहीन भएर बित्यो, बडो लापरवाही भएर म बिताएँ यो वर्ष, तर 2025 साल चाहिँ म एउटा राम्रो भएर जिउँछु, राम्रोसँग बिताउँछु, म राम्रोसँग सेवा सङ्गति गर्छु, सधैँभरि मेरो हात मेजबाट भाग लिनको लागि सधैँ म खडा रहन्छु, परमेश्वरसँगको सम्बन्धलाई म तोड्दिनँ, बिगार्दिनँ, म ठिक बाटोमा हिँड्छु भनेर हामीले वाचा गरेका थियौँ। त्यो वाचालाई हामीले यसरी कतै यो यसरी यात्रामा 11-12 महिनासम्मको यात्रामा हामीले कतै हामीले उहाँसँगको वाचालाई हामीले तोड्यौँ कि? प्रिय, हामीले सम्झना गर्नुपर्छ। यो कुराहरूलाई हामीले सम्झना गरिकन हामीले कहाँ कहाँ खसेका छौँ, अब यो व्यक्तिले त्यसपछि के गर्छ, हामी त्यो कुरालाई सट्ट हेर्छौँ। त यस प्रकारले हामीले धेरैवटा कुराहरू गुमाएका हुन सक्छौँ। यहाँसम्म आउँदा आउँदै कतै हामीले हाम्रो मनभित्र भएको शान्तिलाई पो गुमाएका छौँ कि? प्रिय हो, दाउद राजाले एक समय यसरी गुमाएका थिए कि उसले प्रार्थना गर्नु पर्यो। भजन सङ्ग्रह 51 अध्यायमा उसले भन्छन्, प्रभु मलाई मेरो यसरी आउनुहोस् त, यहाँनिर भजन सङ्ग्रह 51 अध्यायमा मलाई यसरी हर्ष र आनन्द शून्य तुल्याउनुहोस् भनेर उसले भन्छन्। कतै हामीले पनि दाउद राजाले जस्तै यो अन्तरालमा, यो वर्ष अन्तसम्म, वर्षको सुरुदेखि अन्तसम्म आइपुग्दा हुँदै प्रिय हामीले कतै यो हर्ष र आनन्दलाई, हामी भित्र भएको परमेश्वरले दिनुभएको पिसलाई, जोईलाई गुमाएका त छैनौँ। कतै हामी निचोरिएर निराश भएर, अघि बडो हताश भएर, मानव परमेश्वर नै हुनुहुन्न, मानव मेरो अगाडि यत्रो ठुलो समस्या छ, यो समस्याको समाधान गरिदिने, यो परिस्थितिको पहाडलाई छिचोल्ने मसँग कोही छैन, म एक्लो छु, म बेसहारा छु जस्तो भएर परमेश्वर साथमै हुनुहुन्छ, परमेश्वर छेउमै हुनुहुन्छ, परमेश्वर तपाईँ र म भित्रै हुनुहुन्छ र पनि यो अवस्थामा हामीले जिराखेका त कतै छैनौँ प्रिय हो। यस कारणले गर्दा उहाँसँगको वाचालाई, उहाँसँगको सम्बन्धलाई फेरि पनि रिन्यू हामीले गर्नुपर्छ। अघि आउनुहोस्, पढ्नुहोस् त त्यो कुरालाई। भजन सङ्ग्रह 51 अध्यायको पढ्नुहोला 8 पदलाई।
मलाई हर्ष र आनन्द सुन्ने तुल्याउनुहोस्
मलाई हर्ष र आनन्द सुन्ने तुल्याउनुहोस्,
र तपाईँले भाँच्नुभएका यी हड्डीहरू रमाउन्।
तपाईँले भाँच्नुभएका यी हड्डीहरू रमाउन्। हर्ष र आनन्द सुन्ने कसले भनेको यो? दाउद राजाले भनिराखेका छन्। दाउद राजा कस्तो मान्छे, उसको विषयमा परमेश्वरको वचनले गवाही दिँदाखेरि भन्छ कि त्यहाँनिर परमेश्वरको मन अनुसारको मान्छे, र पनि उनले यति गरी यसरी प्रार्थना गर्दैछन्, प्रभु मलाई तपाईँको हर्ष र आनन्द सुन्ने तुल्याउनुहोस् है। मेरो मनमा हर्ष छैन, मेरो मनमा पटक्कै चैन छैन, मेरो मनमा शान्ति छैन, मैले शान्ति गुमाएको छु। भजन सङ्ग्रह कति बेला लेखेको हजुरहरूलाई याद छ? भजन सङ्ग्रह 51 अध्याय कति बेला लेखेको याद छ? यसको शीर्षकमा पढ्नुहोला, जब दाउद राजा बेतसेबासँगको व्यभिचारको पापमा उनी पतन भए र जब यसरी नातान भविष्यवक्ताले उसको पापलाई देखाइदिए, त्यसपछि ऊ आकुल भएर, व्याकुल भएर अनि यसरी बडो यसरी त्यो मनको अशान्तपनामा उसले भजन सङ्ग्रह 51 अध्याय उसले लेख्छन् क्या। जब ऊ कन्भिक्ट हुन्छ, कायल बन्छ, उसले आफ्नो कमजोरीलाई उसले देख्छ, आफू लडेको ठाउँलाई उसले देख्छ, गिरेको ठाउँलाई देख्छ। पहिला त उसले सुरुमा त उसले लुकाउने कोसिस गरिराखेको थियो, त्यो व्यभिचारको पापलाई लुकाउनको लागि हेती उरियालाई उता लडाइँमा भएको मान्छेलाई घरमा बोलाएर दुनियाँभरको काम उसले कोसिस गर्यो, ढाक्ने कोसिस गर्यो, तर त्यो असफल भयो। अन्तमा हेती उरियाको उसले ज्यानै लिइदियो के त्यो घमासान लडाइँ भएको ठाउँमा उसको पोस्टिङ गरिदिएर। यसकारण उसले सुरुमा आफ्ना पापलाई छोप्ने कोसिस गरिराखेको थियो, तर प्रिय हो, उसले मान्छेको आँखाबाट त्यो पापलाई लुकाउने कोसिस गरे तापनि परमेश्वरको नजरबाट र आफै भित्रबाट चाहिँ आफैसँग चाहिँ उसले त्यो पापलाई लुकाउन सकेन क्या। उसको त्यो पापले पिरोल्न थाल्यो, उसलाई यति साह्रो घोच्न थाल्यो। उसको हड्डी के भाँचिएको थियो र? दाउद कुनै पनि एक्सिडेन्टमा परेनन्, कुनै पनि लडाइँमा पर्दाखेरि उसको हात भाँचिएको, खुट्टा भाँचिएको, हड्डी भाँचिएको कुरा इतिहास हामी पाउँदैनौँ। तर उसले आज यस्तो प्रकारको महसुस गरिराखेको छ, उसको मनभित्र यस्तो प्रकारको वेदना छ, व्यथा छ, पीडा छ कि त्यो उसको पापले उसलाई भित्रभित्र भित्रभित्र यसरी पोलिराखेको छ र यस्तो प्रकारको पीडाको उसले महसुस गर्छ। मानौ एउटा मान्छेको हड्डी भाँचिँदाखेरि जुन प्रकारको पीडा हुन्छ नि, त्यो प्रकारको पीडा उसले महसुस गरिराखेको छ। उसको अनुहारमा चमक छैन, ऊ हाँस्न सकिराखेको छैन, उसको हृदयमा कति पनि चैन छैन, उसको हृदयमा कति पनि आनन्द छैन र परमेश्वरसँग उसले पुकार गर्दैछ, प्रभु प्रभु, मैले यो हर्ष र आनन्द त गुमाएको छु, मलाई फेरि यो आनन्द दिनुहोस् न, मलाई फेरि मेरो मनमा यसरी यो हर्ष अथवा मैले गुमाएको यो आनन्दलाई मलाई फेरि फिर्ता गरिदिनुहोस् भनेर उसले अझै प्रार्थना गर्छ। 51 अध्यायको 12 पदलाई पढ्नुहोला। 51 अध्यायको 12 पद,
तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस्।
तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस्। यति मात्रै कि मलाई फेरि दिनुहोस्को अर्थ के थियो? उसँग पहिला त्यो आनन्द थियो र उसले फेरि बिचमा त्यो कुरालाई गुमायो र उसले फेरि परमेश्वरसँग के गरिराखेको छ? मागिराखेको छ, प्रार्थना गरिराखेको छ, पुकारा गरिराखेको छ। प्रिय हो, कतै हामी पनि यही अवस्थामा त पुगेका छैनौँ। कतै हामीलाई पनि अघि हाम्रा पापहरूले हामीलाई यस्तै परमेश्वरको हर्षविहीन, परमेश्वरको आनन्दविहीन, यस्तो प्रकारको आनन्द गुमाएको अवस्थामा, शान्ति गुमाएको अवस्थामा, चैन गुमाएको अवस्थामा हामी कतै पुगेका त छैनौँ। प्रिय हो, यो उद्धारको आनन्द त्यति बेला गुम्छ जति बेला हामी यस्तो प्रकारको यसरी कुनै न कुनै हाम्रो जीवनमा यस्ता गुम्ने क्षणहरू, आनन्द गुम्ने, हर्ष गुम्ने क्षणहरू, ती पापहरूलाई हामीले जब हाम्रो जीवनमा मौका दिन्छौँ, स्थान दिन्छौँ, जब पापले तपाईँ र मेरो जीवनमा राज्य गर्छ, जब शैतानले तपाईँ र मेरो जीवनमा राज्य गर्छ, तब त्यसले चाहिँ तब चाहिँ हामीले यसरी हाम्रो हृदयबाट यो हर्षलाई, यो आनन्दलाई यसरी हामी गुमाउँछौँ क्या, यो शान्तिलाई हामी गुमाउँछौँ। प्रिय हो, हेर्नुहोस्, दाउद राजाले पनि आफ्नो पापलाई लुकाउने चेष्टा गरेका थिए। हुनसक्छ त्यो पाप, त्यो उनले गरेको व्यभिचारको पाप यसरी कसैलाई पनि थाहा नभएको हुनसक्छ, तर परमेश्वरले त्यो सबै कुराहरू देखिराख्नु भएको थियो र उसलाई पनि त्यो कुरा थाहा थियो। प्रिय, यस कारणले गर्दा तपाईँ र म पनि जहाँ जहाँ चुकेका छौँ, जहाँ जहाँ गिरेका छौँ, जहाँ जहाँ लडेका छौँ, प्रिय हो, जहाँ जहाँ पापलाई हाम्रो जीवनमा राज्य गर्न दिएका छौँ, यस्ता प्रकारको अपराधहरूमा जहाँ जहाँ हामी फस्यौँ, प्रिय हो, घमण्डका पापहरू, डाहाका पापहरू, आरिसका पापहरू, व्यभिचारका पापहरू, अनेकौँ प्रकारका झुटका पापहरू, घमण्डका पापहरू, थुप्रो थुप्रो प्रकारका पापहरूमा लागि अनेकौँ त्यसका रूपहरू छन्। कतै हामी पनि फसेका त छैनौँ। यस्ता कुराहरूका कारणले गर्दा कतै तपाईँले मेरो उद्धारको आनन्द गुमेको अवस्थामा त छैन प्रिय हो। यदि यस्तो भनेदेखि आउनुहोस्, प्रभु कहाँ आउनुहोस्, प्रभुलाई त्यो जग्गा देखाइदिउँ अनि प्रभुले फेरि पनि त्यो आनन्दलाई रेस्टोर गर्न अथवा पुनर्स्थापित गर्न सक्नुहुन्छ। हामी कठोर बनेर हाम्रो पापलाई छोपी नै राख्यौँ, हाम्रो पापलाई लुकाइ नै राख्यौँ। आदम र हवाले जस्तो आफ्नो पापलाई ढाक्नको लागि एकले अर्कालाई दोष देखाइराख्यौँ। हवाले आदमलाई, हवाले उता सर्पलाई, आदमले हवालाई जसरी उनीहरूले देखाइराखे, आफ्नो पापलाई उनीहरूले स्वीकार गरेनन्। एकले अर्कालाई यसरी त्यो गल्तीको महसुस आफूले नगरिकन अरूलाई देखाइदिए, आफ्नो कमी कमजोरीलाई चाहिँ लुकाउनै चाहिराखे। प्रिय हो, यदि हामीले यसरी नै रहिराख्यौँ, आफ्नो कमी कमजोरीलाई अथवा आफ्नो दुर्बलतालाई, आफू लडेका ठाउँहरूलाई, गिरेका ठाउँहरूलाई, चुकेका ठाउँहरूलाई हामीले स्वीकार गरेनौँ, लुकाइ नै राख्यौँ, अझै छोप्ने प्रयास गरिराख्यौँ भने प्रिय हो, अशान्ति सिवाय र नोक्सानी सिवाय हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। हाम्रो मनमा अझै डर बढ्दै जान्छ, हाम्रो मनमा अझै चिन्ता बढ्दै जान्छ, अझै अशान्ति बढ्दै जान्छ, अझै त्यो समस्या बढ्दै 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 जान्छ। र प्रिय, यदि साँच्चै तपाईँ र म परमेश्वरले चुनेका पात्र हौँ भनेदेखि एक दिन त्यो पापलाई यस्तो प्रकारले परमेश्वरले उजागर गरिदिनुहुन्छ। त्यो पापलाई जसरी दाउदको पापलाई उता यसरी भविष्यवक्ता आएर त्यहाँनिर उसको पापलाई चाहिँ उजागर गरिदिनु पर्यो, त्यसरी नै प्रिय हो, आज हाम्रो पापहरू पनि उजागर हुनेवाला छन्। तर परमेश्वरसँगको सम्बन्धलाई अहिले नै ठिकठाक गरिहाल्यो, मिलाइहाल्यो भने प्रिय हामी हाँस्न सक्छौँ, हामी रमाउन सक्छौँ। प्रभुले दिनुभएको उद्धारको आनन्द उपभोग गर्नको लागि हामीले आफ्नो तर्फबाट परमेश्वरले दिनुभएको पवित्रतालाई जोगाइराख्नुपर्ने हुन्छ क्या। यस कारणले गर्दा कतै हामीले आनन्द गुमाएका छैनौँ। यो बन्चरो पानीमा खसे जस्तो, यो व्यक्तिले बन्चरो प्रयोगकर्ताले बन्चरोलाई गुमाए जस्तो, हामीले कतै दाउदले गुमाए जस्तो उद्धारको आनन्द गुमाएका त छैनौँ। प्रिय हो, हामी सम्झना गरौँ त्यो कुरालाई। कतै हामीले हाम्रो पवित्रतालाई त गुमाएका छैनौँ। दाउदले यो पवित्रतालाई गुमाएका थिए र उनले भन्छन्, प्रभु मलाई फेरि पनि चोख्याउनुहोस् भनेर भजन सङ्ग्रह 51 अध्यायमा उनले भन्छन्। भजन सङ्ग्रह 51 अध्याय 51 अध्यायको यहाँनिर पढ्नुहोस्, मलाई मबाट पवित्र आत्मा नलैजानुहोस्, मलाई शुद्ध पार्नुहोस् भनेर उनले 10 पदमा भन्छन्। 10 पद, 51 अध्यायको 10 पद, हे परमेश्वर
हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस्
मभित्र शुद्ध हृदय सृजन होस्।
र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्।
हजुर हजुर, मभित्र शुद्ध हृदय सृजना होस्। कतै हामीले उद्धारको आनन्द गुमाएका छौँ कि, कतै हामीले हाम्रो पवित्रतालाई गुमाएका छौँ कि, सम्झना गरौँ ती जग्गाहरूलाई। ओके, जब हामीले हाम्रो पवित्रतालाई गुमाउँछौँ, बिना पवित्रता उहाँ परमेश्वरलाई देख्न सकिन्छ? सकिँदैन। एउटा अपवित्र जीवन लिएर परमेश्वरको नजिकमा जान सकिन्छ? सकिँदैन। जब परमेश्वरको नजिकमा जान सक्दैनौँ, हामी प्रभुदेखि झन् टाढो झन् टाढो झन् टाढो हुँदै जान्छौँ। हुनसक्छ हामी दिनरात प्रभुको सेवकाई गरिराखेका छौँ, हामी प्रभुको घरमा आइराखेका हुन सक्छौँ, तर तपाईँको एउटा फिजिकल उपस्थिति, शरीर मात्रै, हाम्रो शरीर मात्रै प्रभुको घरमा उपस्थितिले केही पनि हुनेवाला छैन। तर प्रभुसँगको घनिष्ठता, प्रभुसँगको सामिप्यता, उहाँसँगको यसरी निकटता, कतिको निकटमा हामी उहाँ छौँ क्या। प्रभु र मेरो बिचको दूरी, प्रभु र तपाईँको बिचको दूरी कति छ? पापले चाहिँ प्रभु र तपाईँको बिचको दूरी, प्रभु र विश्वासीको बिचको दूरीलाई झन् टाढो झन् टाढो झन् टाढो लिएर जान्छ। शैतानको उद्देश्य पनि यो हो। तर प्रिय हो, पश्चातापले चाहिँ त्यो दूरीलाई घटाउने काम गर्दछ। प्रिय हो, यसर्थ यदि हामीले हाम्रो पवित्रतालाई कायम राख्न सकेका छैनौँ, हाम्रो जीवनमा अपवित्रतालाई, थुप्रै प्रकारको अशुद्धतालाई हाम्रो जीवनमा राज्य गर्न दिएका छौँ भने प्रिय हो, हामीले उहाँको आनन्द उपभोग गर्न सक्दैनौँ, हामी खुसी हुन सक्दैनौँ, हामी रमाउन सक्दैनौँ। अघि यस प्रकारले हामी खालि निराश मात्र, प्रभुलाई पाएको छ तर निराशकै मात्रै कुरा, अशान्ति नै मात्र मनमा। अघि एकअर्कासँग बात गर्दाखेरि पनि कुनै आशाको कुरै हाम्रो मुखबाट आउँदैन। किन त भन्दा प्रभुलाई हामीले नजिकबाट चिन्नै त सकेका हुँदैनौँ, उहाँको स्वर्गीय कुराहरूलाई उपभोग त गर्न सकेका हुँदैन हामीले। किन हाम्रो जीवनमा यस्ता प्रकारका पापलाई राज्य गर्न दिइराखेका हुन्छौँ। यसले गर्दाखेरि प्रिय हो, यी कुराहरू हामीले गुमाएका हुन सक्छौँ। अघि हामीले हाम्रो प्रार्थनाको जीवन गुमाएका हुन सक्छौँ। वर्षको सुरुमा म आजबाट चाहिँ यति समय म प्रार्थना गर्छु, म बिहान उठेर प्रार्थना गर्छु, म बेलुकी उठे यसरी सुत्नु अगाडि यति समय प्रार्थना गर्छु भनेर हामीले कति प्रभुलाई वाचा गऱ्यौँ होला। तर आज हाम्रो प्रार्थनाको समय कति मिनट हुँदैछ? अथवा कोही बेला त हामीले प्रार्थना नगरिकन सुत्ने उठ्ने काम गर्ने पनि गरेका हुन सक्छौँ। प्रार्थनाको जीवन गुमेको हुन सक्छ। हामीभित्र भएको विश्वास घट्दै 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 परमेश्वरप्रतिको विश्वास, उहाँप्रतिको भक्ति गुम्दै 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 गएको अवस्थामा पनि हुन सक्छ। प्रिय हो, यस कारणले गर्दा उहाँको सङ्गतिप्रतिको तृष्णा, परमेश्वरसँगको उहाँसँग सङ्गति गर्ने तृष्णा, प्रभुको सेवामा आउने तृष्णा गुम्दै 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 घट्दै घट्दै गएको हुनसक्छ। अघि थुप्रै कुराहरू क्या उहाँको निम्ति कति जोसिला थियो होला समयमा, आज त्यो जोस, त्यो उन्माद घट्दै गएको हुनसक्छ, हराएको हुनसक्छ। प्रिय हो, यस कारणले गर्दा हामीले हाम्रो जीवनमा थुप्रै कुराहरू गुमाएका, हराएका हुन सक्छौँ। यस कारणले गर्दा यो खोजी गर्ने समय हो। प्रिय हो, यदि हामीले यो कुरालाई यति यही अवस्थामा रह्यौँ, खोजी गरेनौँ, आज जसो त्यो वनचरो प्रयोग गर्ने त्यो व्यक्तिले खसी त हाल्यो, होस् हो, अघि जान्छु यही बिँडो बोकेर भनेर उसले भन्यो? भनेन। तर उसले के गर्यो? ऊ पीडित भयो। ऊ त्यो गुमाएको कुरामा प्रति के थियो भन्नुहोस् त? हाय मेरा स्वामी भन्नुमा यो उसको त्यो शब्दप्रतिको भाव हामी के देख्दछौँ? उसको मनमा ऊ बडो पीडित थियो। मैले यो कुरालाई गुमाएँ, मैले नगुमाउनु पर्थ्यो यो कुरालाई, मेरो लापरवाहीपनाको कारणले गर्दा यो गुम्यो। म त्यो कुरालाई, उसको मनमा उत्कट उत्कट के चाहना थियो, म त्यो कुरालाई फेरि पुनर्प्राप्त गर्न चाहन्छु। अघि जसरी दाउदले उसले गुमाएको आनन्द पुनर्प्राप्त गर्न चाहे, उसले गुमाएको शान्तिलाई फेरि प्राप्त गर्न उनले चाहे, अघि उसले गुमाएको पवित्रतालाई फेरि पुनर्प्राप्त गर्न चाहे, उसले गुमाएको परमेश्वरसँगको सम्बन्धलाई फेरि रिस्टोर गर्न चाहे। प्रिय हो, हाम्रो मनमा यो चाहना हुनुपर्छ। अघि पहिलो कुरा त के गुम्यो भन्ने कुरा नै हामीले देख्नुपर्छ क्या है। हामी त कुन अवस्थामा छौँ भने के गुमै गुम्यो, आएको छ गएको छ, ठिकै छ सबै कुराहरू है, बाइबल पढेको छँदैछ, सङ्गति गरेको छँदैछ, के गुम्यो के हामीलाई मतलबै हुँदैन प्रिय हो। तर यो कुरा खुट्याउने एउटा डिसर्निङ स्पिरिट, मैले के के कुरा गुमाएँ प्रभु यो वर्षभरि मैले यहाँसम्म आइपुग्दा हुँदै मेरो आत्मिक जीवनमा भनेर यो कुरालाई हामीले खुट्याउनु पर्छ।
गुमेको कुरा नै थाहा भएन भने खोज्ने कुरा त्यहाँ आउँछ र? उसबाट बन्चरोको बिँडबाट बन्चरो खुस्केर गयो, उसले त्यही के अरे हामी त कस्तो गरिरहेछौँ भने त्यही बिँडले मात्रै रुख काटिरहेको अवस्थामा छौँ क्या, तर त्यसको कुनै पनि उपयोगिता नै छैन कि त्यसले कुनै पनि एफेक्ट नै त्यो रुखलाई जति नै बरु त्यो बन्चरोको बिँड फुटेर जान्छ, भाँचेर जान्छ, त्यसले त्यो रुखमा केही प्रभाव ल्याउँछ। आज हाम्रो जीवन यस्तै भएको छ प्रिय। हामी विश्वासी त हौँ, हामी संसारका ज्योति हौँ, अरू अन्धकारमा भएकाहरू यो ज्योतिमा यसरी आउनुपर्ने, अरूका लागि मार्गदर्शक बन्नुपर्ने, तर आज हामी त्यो बन्न सकिराखेका छैनौँ। किन त भन्दाखेरि हाम्रो जीवन चाहिँ यस्तो प्रकारको इफेक्टलेस हामीले काम गरिराखेका छौँ। हाम्रो जीवन यस्तो प्रकार, हाम्रो एउटा आत्मिक जीवन चाहिँ एउटा अप्रभावकारी जीवन भइराखेको छ कि कसैलाई पनि हाम्रो जीवनबाट कसैलाई प्रभाव यसरी पार्न सकिराखेका छैनौँ। हामीभित्र भएको परमेश्वर जो हुनुहुन्छ अनि हाम्रो जीवनले कसैलाई पनि के त भन्दा प्रभाव नै पार्न सकिराखेको छैन, किनभने हाम्रो जीवनबाट त्यो सामर्थ्य गुमेको हामीलाई थाहै छैन। अघि बन्चरो अघि फुस्केर गइसक्यो, हिर्काएको छ, हिर्काएको छ रुखमा क्या, यस्तै भइराखेको छ प्रिय हो। यस कारणले गर्दा यो देख्न सक्नका लागि हाम्रो आँखाहरू खोलिनुपर्छ। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैनन् तबसम्म हामीले के गुमायौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन प्रिय हो। के खस्यो, हामी कहाँबाट लड्यौँ भन्ने कुरा हामीलाई पत्तै हुँदैन। यसर्थ प्रिय हो, यो कुराहरू पहिला कुरा चाहिँ हामीले के गुमायौँ भन्ने कुरा चाल पाउनु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। र अर्को कुरा चाहिँ के पत्ता लगाउनु के मनमा चाहना हुनु पर्यो भन्दाखेरि जसरी यो बन्चरो प्रयोगकर्ता जसले गुमाए नि उसको मनमा यो चाहना थियो कि म त्यो फेरि प्राप्त गर्न चाहन्छु, म त्यो मालिक कहाँ फिर्ता लगेर जान चाहन्छु, म यो बिँड मात्र म लिएर जान चाहन्न, म रित्तो हात फर्कन चाहन्न, म त यहाँ त्यो घर बनाउनका लागि बलो काट्न आएको, रुख काट्न आएको, म फेरि त्यो बन्चरोलाई पुनर्प्राप्त गर्न चाहन्छु र रुख काटेरै म एउटा बलो चाहिँ काँधमा हालेर लिएर जान चाहन्छु भन्ने उसको मनमा चाहना थियो क्या। यस्तै प्रकारले प्रिय हो, तपाईँ र मेरो मनमा पनि यो चाहना हुनुपर्छ कि म गुमाएको कुरा म फेरि फिर्ता गर्न चाहन्छु। मैले शान्ति गुमाएँ, आनन्द गुमाएँ, प्रभु म यो अशान्तिमा म तडपन चाहन्न, मलाई शान्ति दिनुहोस्, म यो फेरि मैले गुमाएको यो आनन्द म प्राप्त गर्न चाहन्छु, शान्ति प्राप्त गर्न चाहन्छु। एक समय मेरो हृदयमा परमेश्वरको वचनप्रतिको तृष्णा थियो, सङ्गतिको प्रतिको तृष्णा थियो, त्यो तृष्णा मैले गुमाए पठाएँ, फेरि त्यो तृष्णा म प्राप्त गर्न चाहन्छु प्रभु भनेर यो चाहना हुनुपर्छ। अघि मेरो प्रार्थना गर्ने जो यसरी चाहना थियो, अहिले मेरोमा त्यो चाहनै छैन। परमेश्वरको काम गर्ने जो उत्साह थियो, जोस थियो, जाँगर थियो, मैले गुमाएको छु प्रभु, म त्यो प्राप्त गर्न चाहन्छु भनेर यो जब मनमा यो विचार हुन्छ, यो विचार भइसकेपछि एउटा व्यक्ति कहाँ जानुपर्छ। यो व्यक्ति कहाँ कहाँ गयो? अब मेरो समय पनि सक्न लाग्यो, म छिटो छिटो सकिहाल्छु, आउनुहोस् त। यो व्यक्ति यसरी परमेश्वरका जन कहाँ गयो? 5 पदमा, अनि एकजनाले एउटा बलोको काठ ढाल्दै गर्दा बन्चरो भिडबाट खस्केर पानीभित्र खस्यो र तिनले पुकारेर भने, हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याएको चिज थियो। कुदेर कस कहाँ गयो त्यो? कस कहाँ गयो भन्नुहोस् त? हजुर, एलिसा कहाँ गयो? के एलिसा कहाँ गयो? हत्त न पत्त म भेट्छु कि भनेर सिधै एर्दनमा डुबुल्की मार्न पानीभित्र खोज्नुलाई गयो। यो मान्छे बन्चरो खोज्नु गयो। बुद्धिमानी रहेछ, अघि बुद्धिमानी रहेछ यो मान्छे। कस कहाँ गयो? एलिसा। बिचरा उसले यो सोचेन कि यो बुढो मान्छे, म जवान त्यहाँ त यसरी यो बन्चरो मैले भेट्न सक्दैन, यो बुढो मान्छेले के गर्ला, न त्यो पानीमा डुब्न सकोस् यो बुढो मान्छे, न के गर्न सकोस्, के उपयोगमा आउला। अघि उसले त्यो सोचेन, तर भन्यो, हाय मेरा स्वामी, मैले यो गुमाएँ, अब म के गरौँ भनेर गुहार्नका लागि आज एलिसा कहाँ गइराखेको छ। प्रिय हो, जसरी यो व्यक्ति एलिसा कहाँ गयो नि, त्यसरी नै हामी पनि आज यो एलिसा रूपी परमेश्वर कहाँ आउनुपर्छ। संसारले तपाईँ र मलाई त्यो गुमेको उद्धारको आनन्दलाई फिर्ता दिन सक्दैन। संसारका कुनै भौतिक वस्तु, चिज वस्तुले तपाईँ र मलाई त्यो गुमेको आनन्दलाई, शान्तिलाई फिर्ता दिन सक्दैन। संसारका कुनै पनि मान, पदवी, ओहदाले, कुनै पनि दोस्रो व्यक्तिले तपाईँ र मलाई त्यो गुमेको उद्धार र त्यो शान्ति, आनन्द, त्यो पवित्रता, त्यो तृष्णा फर्काएर ल्याउन सक्दैन। प्रिय, सक्नुहुन्छ त केवल एउटै मात्र व्यक्तिले, त्यो परमेश्वरले मात्रै। यस कारणले गर्दा हामी कहाँ जाने त्यो पनि हामीले पत्ता लगाउन पर्छ। यस कारणले गर्दा हामी आउँ, हामी प्रभु कहाँ आउँ, प्रभु मैले यो कुरा गुमाएँ, अब म के गरौँ भनेर उहाँलाई भनौँ क्या। अनि उहाँले उपाय दिनुहुन्छ। उहाँले के भन्नुभयो? त्यो एलिसाले के भन्छन् त्यसपछि 6 पदलाई पढ्नुहोला।
अनि परमेश्वरका जनले भने, त्यो कहाँ खस्यो?
भने त्यो कहाँ खस्यो? एउटा प्रश्न गरे क्या, त्यो कहाँ खस्यो भनेर के गर्दैछन् उनले? तिमीले त्यो वनचरो कहाँनिर खसेको तिमीलाई याद छ? अघि उसले यसरी प्रश्न गर्छन्। अघि त्यो खसेको ठाउँले के गरी माग्छन्? एलिसाले देखाइ माग्छन्। हाम्रो परमेश्वरले पनि एउटा कुरालाई देखाइ माग्छन्, माग्नुहुन्छ। के माग्नुहुन्छ भन्दा अघि हामीले मेजको सम्बन्धमा त्यो प्रकाशको किताब 2 अध्यायको 5 पदलाई हामीले पढेका थियौँ। अघि तिमी कहाँबाट खसेका छौ के गर, सम्झना गर। हामी पढ्दैनौँ अहिले। तिमी कहाँबाट खसेका छौ सम्झना गर। परमेश्वरले पनि त्यो खसेको जग्गालाई चाहिँ देखाएको चाहनुहुन्छ क्या। कुन जग्गामा खस्यो त्यो खसेको जग्गा देखाइ मागेको चाहनुहुन्छ। कुन कुरामा तपाईँ चुक्नुभयो, कुन पापमा तपाईँ गिर्नुभयो, कहाँनिर कुन कुन अपराध तपाईँले गर्नुभयो, कस कसलाई ढाँट्नुभयो, कस कसलाई छल्नुभयो, कस कससँग तपाईँले कुकृत्य गर्नुभयो, कस कससँग तपाईँले आरिस गर्नुभयो, झगडा गर्नुभयो, व्यभिचार गर्नुभयो, अथवा कुन कुन नराम्रा कामहरू कहाँ कहाँ गर्नुभयो, परमेश्वरले खुलस्त रूपमा बताएको उहाँले चाहनुहुन्छ है उहाँको अगाडि। किनभने उहाँले परमेश्वरलाई थाहा थिएन र कहाँनिर खस्यो थाहा थियो, तर पनि उहाँले चाहनुहुन्छ कि त्यो देखाएको चाहनुहुन्छ। तपाईँ मेरो एउटा सिन्सियरिटी, हृदयको इमान्दारीपना उहाँले चाहनुहुन्छ। जब हामी इमान्दारी भएर प्रभु म यहाँनिर साँच्चै खसेको हो, दाउदले जब त्यसरी भने नि, प्रभु म साँच्चै यहाँनिर गिरेँ, साँच्चै मैले त्यो बेतशेबासँग नगर्नुपर्ने त्यो काम कुकृत्य मैले गरेँ, मैले हेती उरियामाथि अन्याय गरेँ, अत्याचार गरेँ, त्यो हत्याको दोष यसरी दोषी म हुँ प्रभु, त्यो व्यभिचारको दोषी म हुँ। यस कारणले गर्दा उनले त्यो दोषलाई के गरेको, ओपनली स्वीकार गरेको उनले यहाँनिर हामी पाउँदछौँ। यसरी गरी प्रिय हो, हामीले पनि हाम्रो जीवनबाट परमेश्वरको नजरबाट केही लुकेको छैन। अनि त्यो उहाँको जीवनबाट, उहाँको आँखाबाट नलुकेका कुराहरू उहाँको सामनेमा हो। दाउदले जस्तो हामी खुल्लम खुल्ला भन्न नसकौँला, तर प्रिय हो तपाईँले मन मनमा भन्नुहोस्, प्रभु म यहाँनिर चुकेँ, मलाई क्षमा गर्नुहोस्, म यही अवस्थामा, यो अशान्तिमा म जिउन चाहन्न, यस्तै अवस्थामा मेरो मृत्यु भयो भने म त नरकको भागीदार हुन्छु त। होइन प्रभु, म तपाईँसँगको सम्बन्धलाई म बनाउन चाहन्छु, मैले गुमाएको कुरालाई फिर्ता गर्न पाउन चाहन्छु प्रभु, म यो यो जग्गामा चुकेँ, मलाई क्षमा गर्नुहोस् भनेर इमान्दारीपूर्वक प्रिय हो मन मनमा भन्नुहोस्। जब यहाँबाट फर्किनुहुन्छ तपाईँले आफ्नो कोठामा गएर एक्लै प्रभुसँग भन्नुहोस्, बात गर्नुहोस्, भन्नुहोस् प्रभु मलाई क्षमा गर्नुहोस् भनेर भन्नुहोस्। प्रभु प्रिय हो, परमेश्वरले निश्चय नै त्यो गुमेको कुरालाई फिर्ता दिनुहुन्छ। यस कारणले गर्दा यो व्यक्ति यसरी एलिसा कहाँ गए, एलिसाले प्रश्न गरे कहाँ खस्यो। अब त्यसपछि पढ्नुहोस् त, कहाँ खस्यो भनेर प्रश्न गरिसकेपछि यतैतिर थियो प्रभु भनेर उनले अर्को जग्गातिर देखाएनन्, जहाँनिर खस्यो त्यहीँनिर उनले देखाएको कुरा हामी पाउँछौँ। पढ्नुहोस्।
अनि उसले उनलाई त्यो ठाउँ देखाइदियो।
उसले उनलाई कति मुख्य कुरा हाम्रो आत्मिक जीवनमा पनि प्रभुलाई देखाइदिनुपर्छ। प्रभु यहाँनिर खसेको छ है, प्रभु म यहाँनिर चुकेँ है, यो यो गल्ती मेरो जीवनबाट भयो है, नहुनु पर्थ्यो, भयो, अब म के गरौँ, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस् भनेर प्रभुको रगतले धोइ माग्नुपर्छ। जब उनले देखाइदिए, देखाइदिइसकेपछि एलियाले के गरे, अगाडि पढ्नुहोस्।
तब उनले एउटा काठ काटे र त्यसभित्र फालिदिए,
उनले एउटा काठ काटे, त्यसभित्र यस्तो गरेर फालिदिए,
अनि त्यो फलाम तैरियो।
अनि त्यो काठलाई त्यो जहाँनिर खसेको थियो त्यहाँनिर यस्तो फालिसकेपछि त्यो फलाम त के भयो, फलाम के भयो, फलाम कहिले पानीमा तैरिन सक्छ? सक्दैन। हगि यो त एउटा विज्ञानको नियमलाई नै, फिजिक्सको नियमलाई नै खेले यसलाई यो घटनाले त यसरी फेल खुवाइदियो क्या। हगि यस्तो प्रकारले त्यो फलाम तैर्यो कि यहाँनिर हेर्नुहोस् त यो नक्सामा, यो चाहिँ पानी हो, एर्दनको पानी। अनि त्यहाँनिर त यो फलाम त यसरी जब त्यो काठको टुक्रा स्वाट्ट काटेर त्यहाँनिर एलिसाले हालिदिए नि, त्यो काठ चाहिँ अरू केही नभएर यसरी काठले चाहिँ केलाई सङ्केत गर्दछ? हाम्रो बुझाइअनुसार काठ भनेको के हो? त्यसले चाहिँ क्रुसलाई सङ्केत गर्दछ। जब परमेश्वरले काम गर्न उनले दिए नि, के भयो? त्यो असम्भव कुरा हो। फलाम पानीमा तैरनु भन्ने कुरा असम्भव कुरा हो, तर यो फलाम यहाँनिर के भइराखेको छ? पानीमा, फलामको यो वनचरो चाहिँ पानीमा तैरिराखेको छ। तैरेर ऊ बिचबिचतिर पौडी खेल्न नसक्ने ठाउँतिर, त्यो निकाल्नै नसक्ने ठाउँतिर गएन क्या, त्यो तैरिँदै कहाँतिर आयो? जहाँनिर उनीहरू उभिराखेका थिए, किनार किनार लाग्दै लाग्दै आयो क्या। अनि टपक्क त्यो जसले गुमाएको थियो ठक्क के गर्यो उसले, लियो र फेरि त्यो बिँडमा हालेर बडो होसियारीसँग काट्यो होला, त्यसपछि घटना छैन, काटेर लिएर गयो होला। त्यस कारणले हेर्नुहोस् त, यो एउटा असम्भव कुरा होइन, असम्भव कुरा हो हगि। यो फलाम पानीमा तैरिनु असम्भव कुरा हो, तर यो असम्भव कुरा जब जब त्यहाँनिर यसरी क्रुस, त्यो काठलाई त्यहाँनिर एलिसाले त्यो पानीमा हालिदिए, त्यो खसेको ठाउँमा हालिदिए, हाल्दा हुँदै त्यो फलाम तैरेर आयो र उनले त्यो फेरि पुनर्प्राप्त गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दा जब जब हामी पनि यो परमेश्वरको सामर्थ्यलाई काम गर्न दिन्छौँ हाम्रो जीवनमा, कि जब जब हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टलाई काम गर्न दिन्छौँ, परमेश्वरले यस्तो प्रकारले काम गर्नुहुन्छ, हामीलाई असम्भव लागेका चिजहरू क्या, यो असम्भव छ प्रभु अघि भनेर सोचेको कि यस्तो पनि हुन सक्ला र। प्रिय हो, आज तपाईँ र म यस्तो प्रकारको समस्याको ठुलो असम्भव जस्तो देखिने पहाडमा फँसेका छौँ होला, अघि रोग र बिमारको ठुलो असम्भव जस्तो पहाडमा फँसेका छौँ होला, विभिन्न प्रकारका परिस्थितिहरूको ठुलो पहाड जस्तो समस्यामा यसरी फँसेका छौँ होला। तर प्रभुलाई हामीले काम गर्न दियौँ भने त्यो असम्भवलाई पनि उहाँले सम्भवमा परिणत गर्नुहुन्छ। तर यति हो, कसलाई काम गर्न दिनु पर्यो? प्रभु येशू ख्रीष्टलाई, उहाँको क्रुसलाई, उहाँको शक्तिलाई हामीले काम गर्न दिनुपर्छ। यस कारणले गर्दा प्रभु कति महान परमेश्वर हुनुहुन्छ। परमेश्वरले एउटा असम्भवलाई पनि सम्भवमा परिणत गराउनु भएको छ प्रिय हो। यस कारणले गर्दा हाम्रो जीवनमा जे जे असम्भव ठानेका कुराहरू छन् ती सबै कुराहरू सम्भव छन्। तर यति हो, त्यो खसेको ठाउँ उहाँलाई देखाइदिनु पर्यो। यति हो, हाम्रो सबै अवस्था मानिलिएर उहाँको चरणमा समर्पण गर्नु पर्यो। प्रभु, अब उसले के भनेको, त्यो मान्छेले, त्यो वनचरो प्रयोगकर्ताले एलिसाको अगाडि आएर भन्दा उसले यसो भनिराखेको हामी उसको भावलाई हामी बुझ्छौँ क्या। अघि यसरी महाशय, अघि गुरु स्वामी, म त केही पनि गर्न सक्दिनँ न, अब त्यो कहाँ यसरी पानीको कति तल गहिरो छ, म कसरी निकाल्न सक्छु र, कहाँनिर खस्यो त्यो पनि बाहिरबाट देखिँदैन त, यतैतिर त खसेको थियो, म सक्दिनँ, म समर्पण गरेँ, आत्मसमर्पण गरेँ, मबाट असम्भव छैन, अब यो चाहिँ मैले समर्पण गरेँ। जब हामी पनि यसरी परमेश्वरको अगाडि हात फैलाउँछौँ नि, समर्पण गर्छौँ आत्मसमर्पण, प्रभु म सक्दिनँ है, म सक्दिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँलाई जस्तो असल लाग्छ त्यस्तै गर्नुहोस् भनेर जब उहाँसँगको सम्बन्धलाई ठिकठाक गरेर हामी यसरी प्रभुमा समर्पित हुन्छौँ नि, तब कसले काम गर्नुहुन्छ? परमेश्वरले काम गर्नुहुन्छ। एउटा सुन्दर शिक्षा हामी यहाँनिर पाउँदछौँ। के पाउँदछौँ? यहाँनिर एउटा मानिस जातिको फेलियरमा परमेश्वरको सामर्थ्य प्रकट भएको कुरा हामी यहाँनिर पाउँदछौँ। अघि मानिस जातिको फेलियरमा अघि एउटा परमेश्वरको सामर्थ्य, हाम्रो असफलतामा, हाम्रो कमी कमजोरीमा परमेश्वरले सामर्थ्य प्रकट गर्नुभएको कुरा यो एलिसा र यर्दनमा खसेको वनचरोको घटनाबाट हामी लिन सक्दछौँ प्रिय हो। यस कारणले गर्दा हाम्रो हृदयलाई कठोर नबनाऊ। वर्षान्तमा छौँ प्रिय हो। अब यो वर्ष त यत्तिकै बित्यो बित्यो, के नयाँ सालमा यत्तिकै तयारी नभइकन अथवा यत्तिकै यही पुरानै जीवन लिएर, पुरानै हृदय लिएर, पुरानै विचार लिएर, यी पुरानै पापहरूमा हामी जिएर के नयाँ वर्षमा हामी प्रवेश गर्नु? प्रभुसँगको सम्बन्धलाई हामीले मिलाउनु पर्दैन र? प्रभुसँगको सम्बन्धलाई हामीले ठिकठाक गर्नु पर्दैन र? के तपाईँलाई शान्तिसँग यसरी जिउन मन लाग्दैन? तपाईँ हामीलाई के दिल खोलेर हाँस्न मन लाग्दैन? प्रिय हो, जबसम्म हाम्रो जीवनमा पापले राज्य गर्छ नि, तबसम्म हामी कहिले पनि दिल खोलेर हाँस्न र रमाउन सक्दैनौँ प्रिय हो। यस कारणले गर्दा ती सानातिना कुरा हुन सक्छन्, ठुला पापहरू हुन सक्छन्, सानातिना पापहरू हुन सक्छन्। प्रिय, परमेश्वरको वचनको ज्योतिको प्रकाशमा त्यसलाई ल्याउँ र खोज तलास गरेर त्यसलाई स्वीकार गरौँ र प्रभुतिर फर्काउँ। आजको पाठको सन्देश यही नै छ। यस कारणले गर्दा आउनुहोस्, एउटा पदलाई पढेर हामी यहीँनिर अन्त गर्छौँ। हितोपदेश 25 अध्याय, नो, 29 अध्याय, हितोपदेश माफ गर्नुहोस् 28 अध्यायको 13 पदलाई हामी सबैजना मिलेर पढ्छौँ र हामी यहाँनिर राख्छौँ। हितोपदेश 28 अध्यायको 13 पद, आउनुहोस् हामी सबै मिलेर यसलाई पढौँ। जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले त्यसलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। प्रिय हो, यसर्थ हामी पनि आफ्ना आफ्ना पापहरू कसैले कसैलाई नहेरौँ। हाम्रो व्यक्तिगत जीवन, प्रभुसँगको सम्बन्ध व्यक्तिगत सम्बन्ध हो, स्वर्ग जाने कुरा व्यक्तिगत कुरा हो, यो कसैसँग सम्बन्धित छैन। यस कारणले गर्दा हामीले एकले अर्कालाई नहेरौँ, तर मेरो सम्बन्ध परमेश्वरसँगको कस्तो छ, आज ती कुराहरूलाई जाँच्दै निर्कोल गर्दै हामी प्रभुतिर फर्कौँ र हाम्रो पापहरूलाई नढाकौँ, तर त्यसलाई मानिलिएर के गर्दा फाइदा हुने रहेछ, त्यसलाई छोड्दा र परमेश्वरको सामनेमा आउँदा फाइदा हुने रहेछ र हामीले गुमाएका कुराहरू के गर्न सक्छौँ, फेरि पुनर्प्राप्त गर्न सक्छौँ, जसरी यो व्यक्तिले पुनर्प्राप्त गर्न सक्यो। प्रभुले हामीलाई यो वचन बुझ्नको लागि र यसै अनुसार गर्नको लागि सहायता गर्नुभएका हुन्।
धन्य तिम्रो प्रेम प्रभु हाम्रो